ख्रीष्ट येशूको पवित्र अनि महान नाउँमा यहाँहरूलाई फेरि पनि दैनिक वचन कार्यक्रममा स्वागत गर्दै आज विक्रम सम्वत 25 माघ 2078 साल मंगलबार, अंग्रेजी 8 फेब्रुअरी 2022 र आजको वचनको खण्ड लिएको छ भजन संग्रह 33बाट, भजन संग्रहको 33 नम्बरबाट लिएको छ। अनि यहाँ केही पदहरू म तपाईहरूको अगाडि पढ्नेछु। 4 पद, 6 पद, 11 पद अनि 18 र 19 पद यहाँ पढ्ने। 4 पदमा यसो लेखिएको छ, किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छ। अनि 6 पदमा, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। 11 पदमा, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छ र उहाँको हृदयका विचार पुस्तौंसम्म रहिरहन्छ। 18 र 19 पदमा, तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ, तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। पढिएको वचनमा परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र वचनको शीर्षक लिएको छ, हामी किन खुसी हुने, अर्थात् खुसी हुने कारण, हामी के को लागि खुसी हुने। आज इसाईहरू, प्रभुका छोराछोरीहरू, हामी किन उहाँमा ग्रेटफुल हुने, उहाँमा किन हामी धन्यवादी हुने, उहाँमा किन हामी खुसी हुने भन्ने कुराहरू आज हामी केही कुराहरू हामी आज हेर्दछौँ। र उहाँलाई हामीले किन महिमा दिने जुनै पनि परिस्थितिमा हो। वचनले भन्दछ, हर समय उहाँलाई धन्यवाद दियो, हर समय उहाँको प्रशंसा गर। भजन संग्रह 34 भन्दछ, हर बखत म परमप्रभुलाई प्रशंसा गर्नेछु भनेर दाउदले भन्दछन्। र दुःखको समयमा पनि, कष्टको समयमा पनि आज हामी किन उहाँलाई प्रशंसा गर्ने, हामी किन खुसी हुने? र नम्बर 1 मा हामी हेर्नेछौँ, उहाँको चरित्रको निम्ति हामी खुसी हुनुपर्दछ। उहाँको चरित्र, उहाँको कामहरू के हो भन्दाखेरि उहाँको सबै काम विश्वस्ततामा हुन्छन्। उहाँले सबै काम ठिक ठिक तरिकाले गर्नुहुन्छ। उहाँका कामहरू विश्वास योग्य छन्। उहाँले हामीलाई विश्वस्ततामा सबै कामहरू गर्नुभएको छ, किनभने उहाँको वचन ठिक छ। उहाँले भन्नुहुन्छ, पृथ्वी, स्वर्ग, भूमण्डल सबै कुरा टलेर जान्छ, तर मेरो वचन कहिल्यै पनि टल्दैन। अनि त्यही भएर उहाँ चाहिँ र उहाँको काम चाहिँ के छन् भन्दाखेरि विश्वस्ततामा हुन्छन्। अनि दोस्रो, हामी किन रमाउँछौँ, हामी किन उहाँमा धन्यवादी हुन्छौँ भन्दाखेरि उहाँको वचनको निम्ति। उहाँको वचनको निम्ति। अघि हामीले यहाँ हेर्दै थियौँ, उहाँको वचन, परमप्रभुको वचन ठिक र सत्य छ। अनि यहाँ 6 पदमा पनि त्यही भन्छ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले उहाँका ग्रह नक्षत्रहरू। उहाँको वचनले के गर्नुभयो? सबै कुराहरू बनाउनु भयो, सुन्दर सृष्टि बनाउनु भयो, आकाश मण्डल बनाउनु भयो, चराचुरुङ्गी बनाउनु भयो, यावाथोक बनाउनु भयो। अन्तमा उहाँले के गर्नुभयो? मानव जातिलाई आफ्नै सास हालेर बनाउनु भयो। उहाँको वचनको कारणले आज हामी धन्यवादी छौँ। उहाँको वचनले हामीलाई सान्त्वना दिँदछ। उहाँको वचनले हामीलाई आशिष मिल्दछ, किनभने उहाँको वचन 4 पदमा बताएअनुसार सत्य अनि ठिक छ। उहाँको वचन कहिल्यै डग्दैन। उहाँको वचन सदा सर्वदा स्थिर छ र यसै कारण हामी उहाँमा रमाउँदछौँ, उहाँमा हामी खुसी हुँदा उहाँले हामीलाई वचन दिनुभएको छ। आज प्रियहरू, यो वचन हामी अध्ययन गर्नुपर्छ। जब हामी वचन अध्ययन गर्दछौँ, हामीलाई साहस मिल्दछ, हामीलाई आशिष मिल्दछ। निराश भएका हृदयलाई उहाँले के गर्नुहुन्छ? उत्साह दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, धर्मी जनलाई म कहिल्यै डग्न दिने छैन। परमप्रभुको वचन, परमप्रभुको वचन हो। परमप्रभुलाई 34 नम्बरमा यहाँ भनेअनुसार 8 पदमा परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो हुँदैन, खाँचो पर्दैन। यो परमेश्वरको वचन हो प्रियहरू। परमेश्वरको वचनलाई हामी कदर गर्नुपर्छ। परमेश्वरको वचनलाई हामी आदर गर्नुपर्दछ। परमेश्वरको वचन आज हामी सुन्न पर्दछ। जब हामी सुन्छौँ तब मात्र हाम्रो विश्वास जागेर आउँदछ। हो, जब हामी वचन नै सुन्न चाहँदैनौँ भने हाम्रो विश्वास जाग्दैन प्रियहरू। हामी जाग्दैनौँ, हामी हराउँछौँ। यसै कारण परमेश्वरको वचनको निम्ति हामी खुसी छौँ, किनभने उहाँको वचन सत्य छ। अनि फेरि हामी हेर्नेछौँ हामी किन खुसी छौँ, हामी किन धन्यवादी छौँ उहाँको उद्देश्यको निम्ति। 11 पदमा उहाँको योजनाको निम्ति। तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन् र उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। हाम्रो विचार रहँदैन, हाम्रो प्रतिज्ञा रहँदैन, हाम्रो उद्देश्य फेल भएर जान्छ, हाम्रो योजनाहरू रद्द भएर जान्छन्, तर परमप्रभुको योजना सदा सर्वदा स्थिर भइरहन्छ। हो, संसार टलेर जान्छ, सबै कुरो टलेर जान्छ, तर परमप्रभुको उद्देश्य, परमप्रभुको योजना सदा सर्वदा स्थिर रहन्छ। प्रियहरू, हामीले भनेका कुराहरू बितेर जान्छन्, पुरा हुँदैनन्, तर परमेश्वरको वचन, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना कहिल्यै पनि टलेर जाँदैन। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर उहाँको वचन टल्दैन, उहाँको योजनाहरू टल्दैनन् र यसै कारण हामी खुसी छौँ। उहाँले तपाईँप्रति गर्नुभएका योजनाहरू, मप्रति गर्नुभएका योजनाहरू टल्दैनन् प्रियहरू। उहाँले पुरा गरेर छाड्नुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ प्रियहरू। त्यही भएर उहाँले हामीलाई माया गर्नुहुन्छ। उहाँको उद्देश्य हाम्रो जीवनमा छ प्रियहरू। यसै कारण हामी खुसी छौँ। अन्तमा 18-19 पदमा बताए अनुसार उहाँले हामीलाई के गर्नुहुन्छ? उहाँको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, उहाँको कृपा हामीमाथि छ। अनि उहाँले के गर्नुहुन्छ? तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि उहाँको आशा उहाँको अचूक कृपामाथि छ। तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। दुःखको समयमा, परिस्थितिको समयमा, कोभिड-19 को समयमा उहाँले हामीलाई माया गर्नुहुन्छ। हो, उहाँले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई जुटाउनुहुन्छ, उहाँ यहोवा जिरे हुनुहुन्छ। उहाँले हामीलाई सबै अनिकालबाट हामीलाई भोको राख्नुहुन्न कहिले पनि। उहाँले हामीलाई सुरक्षा राख्नुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँले हामीलाई केयर गर्नुहुन्छ अनि उहाँले हामीलाई के गर्नुहुन्छ? जुटाउनुहुन्छ। किनभने हामी उहाँमा धन्यवादी रहन्छौँ, धन्यवादी हुन्छौँ उहाँको प्रेमको निम्ति। उहाँले हामीलाई अचम्म प्रकारले प्रेम गर्नुहुन्छ। म सदा सर्वदा तिमीहरूको साथमा छु भनेको भन्नुभएको छ। जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। जो स्थिर रहन्छ भने, जो अटल रहन्छ भने म तिमीहरूको साथमा रहनेछु। म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूलाई फाल्ने छैन। यसै कारण उहाँको अचम्मको प्रेम, अचम्मको माया आज हामी माथि छ। अन्तमा 22 पदमा यसरी भनेको छ, हे परमप्रभु, हामीले तपाईँमा आशा राखे मुताबिक तपाईँको अचुक कृपा हामी माथि रहोस्। है, उहाँको कृपा सदा सर्वदा हामी माथि रहोस्। हामी उहाँमा आशा गर्दछौँ, उहाँमा भर पर्दछौँ प्रियहरू। यसै कारण हामी खुसी छौँ। र प्रियहरू, आज परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ र यसर्थ हामी उहाँको विश्वासयोग्यको कामहरूलाई हामी हेरौँ, उहाँको वचनलाई हामी हेरौँ अनि उहाँको योजनाहरूलाई हेरौँ। उहाँले गर्नुभएको माया, प्रीति, उहाँको प्रेमको बारेमा हामी हेरौँ। र यसर्थ परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।